गाइज हेर्नु त यहाँ पुरै यस्तो फाँट बसेको छ होइन, कुहिरो लाग्दाखेरि चिसो भइरहेछ होइन। त्यो पनि मलाई चाहिँ एकदम गर्मी बनाइदिइसक्यो होइन। यहाँ आज पनि म हिँडिसकेको छु नि त। यहाँ त यत्रो ठुलो यो पुरै यति लामो यहाँसम्मको के दाँते बोकेर जाँदैछु होइन। हेर्नुहोस् गाइज, यहाँनिर खनजोत गरेर यस्तो खतरा बनाएको छ नि त खेत। अब यहाँ म आइसकेको छु आज पनि होइन। पुरै यहाँ आज चाहिँ डल्ला मार्ने हो, डल्ला मार्ने यहाँनिर, जोत्ने तलतिर छ गोरु। यो एकछिनमा डल्ला मारेर फेरि हामी तल जोत्ने ठाउँमा जान्छौँ है त। गाइज यहाँ हेर्नुहोस् होइन, काम एकदम धमाधम चलिरहेको छ होइन। यहाँ हेर्नुहोस् बाँझो जोत्ने काम होइन सबैतिर। यहाँ हेर्नुहोस् 3 हल गोरु यहाँ छ होइन। एकदम कुहिरो लगाएर जाडोमा बिहान बिहानै जोत्दाखेरि चाहिँ अब गोरुलाई घामले पोल्दैन नि त, त्यही भएर बिहानै गोरु नहालेर चाहिँ जोत्ने चलन छ यतातिर। ल यहाँ हाम्रो बाजेले जोतिरहनु भएको छ। यता 2-3 गरा जोतिसकेको छन् बिहानै आएर। ऊ यता खाजा आउँदैछ है, खाजा। ल हेर्नुहोस् गाइज, खन्ने यस्तरी हो नि त। यहाँ हेर्नुहोस् कस्तो राम्रो बनेर खनिएको छ है। गम गम यसरी खन्नु पऱ्यो। छेउ यहाँ देख्न सक्नुहुन्छ, छेउ खन्ने तरिका चाहिँ यो है गाउँघरको। ल यहाँ जोत्ने काम भइरहेछ है। अझ यहाँ देख्न सक्नुहुन्छ पुरै हार्ट सेपमा बनेको छ गरा होइन, जोतेको मेलो यहाँ देख्न सक्नुहुन्छ पुरै ठ्याक्क लाएर। यतातिर खन्ने मान्छे। ल गाइज आज जोतेर सकियो है आजको मेलो यहाँ। अब माथि जोत्ने हो, यो तल खेत चाहिँ यति चाँडा गरा थियो नि त, हिजो अस्ति नै धान काटेको खेत यो जोतेर सकियो है। हामी यता खेत जोतिसकेर माथिल्लो खेत जाँदैछौँ है। यी सबैजना गोरु मान्छेहरू हलो सबै लिएर जाँदैछौँ हामी मासतिर। फाइनली गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ माथिल्लो खेतमा गोरुहरू लिएर आइसकेको छौँ यहाँनिर जोत्नको लागि। खाना खाएर आइयो। यहाँ देख्न सक्नुहुन्छ धम्ले खोला सङ्लो पानी बगिरहेछ होइन। अब यता यो माथिको खेत जोत्ने हो। यहाँ हेर्नुहोस् गाइज, यहाँ माथिल्लो खेत पुरै जोत्ने काम चलिरहेछ है। यता खन्ने जोत्ने टन्नै यता देख्न सक्नुहुन्छ यहाँ पुरै होइन। यसरी ड्याङ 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 खन्ने अनि ट्याक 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 जोत्ने काम चलिरहेछ है। ल यहाँ हेर्नुहोस् छेउ खन्ने तरिका एकदम राम्रो भएर खन्ने, यस्तो राम्रो देखिन्छ नि यसरी खन्दा। टपको झार पहिला फाल्ने, त्यसपछि तल बेसमा खन्ने। बाबाई एट हेर यो हिँड्यो घरतिर अब। हो कलिया हेर्नु त गाइज, यो चाहिँ एकदम मोटो छ यो कलिया, यो रतिया। एट ल जा त्यो पनि फुक्यो। आजको काम सकियो गाइज। अब हामी पनि एउटा छेउ खनेर जाने हो घरतिर। ल गाइज यो आजको एन्डिङ काम है। अब यति खनेर छोडिदिने हामी पनि। सबैजना गोरु खोलेर जम्मा भइसक्यो, खाजासाजा खाएर अब घरतिर लाग्दिने हामी यति काम सकेर। ल गाइज यहाँ आज गोरु सोरु खोलेर यहाँ हेर्नुहोस् निब्बो खाने कार्यक्रम चलिरहेको छ है। मजा आएन है। हो यसरी खानु पर्यो नि त।
नुन पनि कतिले है।
ए कान्छी यसरी नखानु है, त्यसले मुख बिगार लास्टमा आएर।
तँ हुन्छ लखर्ने।
निब्बुवा
माछा खानु नि भयो। यो क्वाप क्वाप खान्छ त।
त्यो केटा द खोलेर त्यहाँ नि छ त्यो हाम्रो उ त्यो छेउको त्यो कुना।
कुना नि होला।
ल लिएर हिँडौँ, लिएर हिँडौँ गोरु। ल यहाँ गोरु गइरहेछन् है। आज फाइनल यो खेतको पाला है जोत्नलाई। ल आइपुगिहालेछौँ आज फेरि ट्याक्क मेलोमा। यहाँ देख्न सक्नुहुन्छ गोरुहरू सबै नारिसक्यो। यतापट्टि थोरै अब जोत्न बाँकी छ, अनि त्यसपछि स्टार्ट हुन्छ यतापट्टि। ल हेर्नुहोस् गाइस, यहाँ उडुवा गोरु है, उडिरहेछ है गोरुहरू एकदम शीतलमा। उड्ला उड्ला कान्छी उड्ला गोरु। ल गाइस यहाँ जोत्ने काम चलिरहेको छ है। अझै यहाँ देख्न सक्नुहुन्छ पुरै एकदम अझै कुहिरो उठेको छैन। यतातिर खन्ने झ्याप्पा खन्ने काम पनि चलिरहेछ, जोत्ने काम चलिरहेछ यहाँ एकदम। अगाडि जोत्ने काम भइरहेछ है। अब खाना खाने हो। यता खनेर पनि गोरु सँगसँगै छौँ हामी। अब खाना खाने हो पहिला, अनि काम गर्ने हो। बाइसे बाइसे खाना खाइसे। ल खाना पस्किनु पस्किनु। ल एकदम ल यहाँ घिउ र भात रे। ल खाना खाएर फेरि जोत्न स्टार्ट भइसकेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ है।
यहाँ देख्न सक्नुहुन्छ पुरा ठुल्ठुलो गरा जोत्न स्टार्ट भइसकेको छ। अब यति हो गाइज, ल सकिन लाग्यो। ल फाइनली यो गरा जोतेर सकियो, ठुलो गरा। यता खन्ने काम पनि भइरहेछ, यता पट्टा लगाउने काम भइरहेछ होइन। अब यति दुईवटा गरा बाँकी छ है गाइज। फाइनली जोतेर चाहिँ सकियो आजको मेलो। अब भोलि चाहिँ हामी माथि जोत्नेछौँ, यो माथि खेत छ होइन, यहाँनिर बाजेहरूको जोत्ने हो। आज चाहिँ हाम्रो यता साना बाहरूको जोतेर सक्यो। 3 दिन लाग्यो फाइनली यता जोत्नलाई चाहिँ। यस्तो क्लिन पारेर राख्यो। अब मकै छर्नको लागि एकदम मल हालेर जोतेपछि अब मकै छर्ने बेला भयो। गाइज गोरु पनि खोलियो होइन, जोतेर सकेको छ ट्याक्कै जोत खन गरेर चाहिँ होइन। अब त्यही हो, ड्युटी फेरि कडा हुनेवाला छ होइन। अब खनजोत गरेर टक्क फेरि जाने हो खोला खेल्नलाई माछा मार्नको लागि होइन गाइज, माछा खान पऱ्यो नि त। अब यहाँ टक्क खेत बारी यहाँ जोत्दा जोत्दै होइन, अब दिउँसो बिहान जोतियो, अब दिउँसो माछा मार्ने रे। यहाँ खोलामा आइसकेको छौँ है हामी माछा मार्नलाई। अब आज कति मर्छ माछा हेरौँ है त, 4-5 जना छौँ आज होइन। यो खोलामा पुरा माछा फाँडी पारा मारिदिने नि त होइन। गाइज हामी फर्स्टमा यो दुवा मार्न लागेको है, यतापट्टि उयो दुवामा माछा टन्ने रहेछ। यताबाट हामी एकदम यहाँनिर खोलेर चाहिँ पानी यताबाट लगाएर हामी मार्न लागिरहेको छौँ है त। ल बढिया बढिया ढुङ्गा पल्टाउँ ल, यसरी यहाँ एकदम यहाँ दुवाली थुन्ने काम हुँदैछ। ल जा हिले हिले हिले। लगाइ चाहिँ माछा समाउन स्टार्ट भइसकेको छ है, यहाँ माछा एकदम निक्लिसकेको छ होइन। लगाइ धमाधम यहाँ टाल्ने काम चलिरहेको छ है, अझै यहाँनिर अब थोरै बाँकी छ टाल्नलाई। अनि त्यसपछि यो दुवाको माछा फाँडी हानिदिने हो नि त होइन। ल यहाँ यसरी ट्याक्क बालुवा बोकेर ढुङ्गो मिलाएर होइन दुवाली थुन्दै हुनुहुन्छ सबैजना। आज मान्छे धेरै छैन, 4-5 जना छौँ, ठिक्क मार्ने हो, लाग्दिहाल्ने घरतिर। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै माछा मार्नको लागि यो दुवा बारिसकेका छौँ हामीले चाहिँ होइन। धमाधम यहाँ माटो र बालुवा बोकेर यहाँ टाल्दैछौँ अब पानी छ्याप्नको लागि। एकदमै यो कुरमा चाहिँ एकदमै ठुल्ठुलो माछाहरू छन् है, यो कुरमा पुरै माछै माछा छ। हामी यहाँनिर यसरी बारेर यहाँबाट पानी छ्याप्नेछौँ, यो दुवा पुरै सुकाएर मार्नेछौँ है त हामी माछा। ल यहाँ पानी छ्याप्नको लागि एकदमै रेडी भइसकेको छ ठाउँ। ल यहाँ हाम्रो पानी छ्याप्न स्टार्ट भइसकेको छ होइन। यसरी अब पानी यसरी छ्याप्ने हो, यहाँ देख्न सक्नुहुन्छ पुरा झ्यापका झ्याप है। ल यो नि त लाइन माछा मार्ने, हेर्नुहोस् त गाइज, आमामामा रमाइलो छ त हौ। एकदम यहाँ गाउँघरका बुढाहरूलाई यहाँ खोलोको पानी सुकाउने आइडिया छ, यसरी सुकाउनु पर्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। पुरै यहाँ पानी छ्यापिरहनु भएछ सबैजना।
माछालाई रुवाउने सिस्टम छ।
माछा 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 ए माछा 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 ए सर मामा, हु खुट्टा खुट्टा खुट्टा, ओहो
ओहो कहाँ छिर्यो?
ओहो माछा भाँडा भाँडा,
छिर्यो मरेछ कुनै त
ए ल भरियो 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 भरियो।
मरिन्छ भनेर
गाइज हेर्नुहोस् माछा यति धेरै भएछ है। ओहो माछा माछा भाग्यो भाग्यो,
ओहो
उहु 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 आयो माछा माछा।
यसलाई मार्नै पर्यो। ओहो त्यसलाई मारेर भन्छ
ए सिस्ने यसले पोल्छ क्या, यसले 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 ऊ बागी बागी बागी
बाँकी।
यो के है?
माछा माछा केही गर्दैन, अठ्याएर हाल न,
यसलाई मार्नु
डर लाग्यो क्या।
कस्तो खालको माछा यो त गोही हो कि हो?
धमाधम गाइज यहाँ माछा मारेर काम चलिरहेको छ। ए त्यो ल ल गच्काउँ गच्काउँ गच्काउँ। ए मामा माछा आउँछ माछा आउँछ है। ऊ त्यो मैले पापले समाएकोमा पनि छ है टन्नै माछा। झरै झरै यो ढुङ्गा झरै
यत्र चाहिँ फर्काउनु पऱ्यो क्या।
भयो ल मामा।
निकाले किन ननिकाले?
तपाईँले उ गर्नुभयो क्या, त्यो नै कस्तो कबाडी थापेको क्या तपाईँले त्यो। लु उठाउनु, सोरेर उठाउनु, सोरेर उठाउनु, लु उठाइहाल्नु उठाइहाल्नु।
सोर्नु सोर्नु ऐको जसरी मैले काहीँ नसुन्ने।
परेछ परेछ, ओइ कत्रोबाट मामा कसम बाबा। ओहो ठुलै छ त है मामाजी।
ओहो हेर भन्छ यो
हेट पोहोरको होइन, परारको 2 साल अगाडिकोबाट
गलौला पनि सानो सानो भए है, हिले जत्रो गडौला। अझै अझै निकाल्नु, अझै अझै।
माछा आयो। हैट आमामामा थोरै छ त, भाग्यो भाग्यो।
ए भाइको भाइ
ओहो ए मा
ओहो
फाल फाल्ने। ओहो ओहो माछा त सर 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 है, ठो ठो माछा माछा माछा।
फेरि हात पनि हातै छ।
हो त्यो त्यहाँ बुझ्न सक्यो, मैले एउटा झिकेको पुचार मात्रै
गाइज यहाँ हेर्नुहोस् माछा एकदम कुरमा पोको परेछ यहाँ हेर्नुहोस्। ओइट ओइट आमामामा यहाँ हेर्नु त है। कि मामा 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 पऱ्यो पऱ्यो पऱ्यो। ल गाइज यहाँ देख्न सक्नुहुन्छ एउटा दुवाको माछा है, बाबा टन्नै मरेछ है।
यत्रो माछा मार, थोरै माछा मार्दै। अब यति नै मार्नमा त काम पुग्दैन आज।
ल यति मरेछ है गाइज एउटै दुवामा है।
भयो भयो, छैन यति हो यो गाउँमा।
ए गाइज यहाँ एकदमै यो दुःख गरे अनुसार यो दुवाबाट माछा ती लगभग 2-3 किलो झिकिसकेको छ होइन। अब हामी चाहिँ फेरि अर्को नेक्स्ट ठाउँमा जानेछौँ है त, अर्को ठाउँमा माछा मार्नलाई। ल गाइज अब फाइनली सेकेन्ड दुवा चाहिँ यो मार्नेवाला छौँ हामी होइन। यहाँ देख्न सक्नुहुन्छ दुवा पुरै यत्रो छ होइन। अब यतातिर एकदम साइज देख्न सक्नुहुन्छ, यहाँ माछा मार्नलाई पानी चाहिँ तर्किसकेको छ है। पानी पुरा कुलो खनेर यतापट्टि लगाइसकेको छ हामीले। अब यो दुवा सुक्नेवाला छ है, केही बेरमै यो दुवा सुक्छ, त्यसपछि ट्याक्क माछा मार्ने हो। ल गाइज एकदम यहाँ टालेर चाहिँ सकिसकेको छ होइन। अब पानी छ्याप्न केही समयमा स्टार्ट गरिहाल्नेछौँ हामी। अनि माछा समाउन त झन् फटाफट एकदम हतार, माछा समाउन यति मजा आउँछ नि गाइज। ल गाइज यहाँनिर देख्न सक्नुहुन्छ पानी छ्याप्न स्टार्ट भइसकेको छ है, दोस्रो दुवा पनि।
उसो जग्नी छ, उतै बनाउने भने ऊ यहाँ अरे यहाँ यतै यतै लाने जग।
ल स्टार्ट है।
त्यता टप टप टिपिहाल्यो, त्यहाँ ठाउँ अड्याइहाल्छ नि त।
ल आयो आयो माछा आयो, माछो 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 माछो, ल ल ल माछो माछो, ल मनिष समाउनु गयो माछो। एकदम यहाँ देख्न सक्नुहुन्छ कालो कालो 6-7वटा बुदुना प्लस भइसक्यो यो दुवाबाट। माछो यति भयो ल। ल यो दुवा पनि मारेर सकियो गाइज। ल ल गाइज यहाँ अब माछा मर्नेवाला छ यो कुरमा झ्याप्पै होइन। यहाँनिर अब ट्याक्क लाएर कुलोको बाँध खोलेर होइन झ्याप्पै मारिदिने है। ल ल गाइज होइन यहाँ दुवाले फर्काउँदा फर्काउँदा भोक लाग्न थालिसक्यो होइन। ल गाइज यहाँ देख्न सक्नुहुन्छ पुरै पानी छ्याप्न स्टार्ट भइसकेको छ बारबेर गरेर होइन। एकदम लौरो बोकेर यहाँ कुर घोच्नको लागि रेडी सबैजना। ल माछा मर्न स्टार्ट हुन्छ है अब। ल एकदमसँगले पानी यसरी छ्याप्नुपर्छ है।
यही ढुङ्गाभित्र
एट ल डेन्जर पारामा है। ल समाउ समाउ माछा समाउ। आज माछा मारेर सक्यो यो कुर सक्यो माछो आजको।
थुप्रै मारेन नि यति नै माछा होइन।
ल
बुढीमा त बाहिर बाहिर हिँडिरहेको छ नि।
आजको यो हिले सबैभन्दा ठुलो हिले है गाइज। हेर्नुहोस् है गाइज यहाँ हेर्नु आजको सबैभन्दा हिटलर ठुलो हिले यहाँ हेर्नु हात जत्रै छ है ट्याक्कै।
माछा त सब मरिसक्यो अरे।
एट ल
लिएर आयो बस्छ केही।
लौ त झन् अस्तिको जति नै माछा मारे,
ल गाइज अस्तिको जति त अलि होइन अलिकति कम हो,
अस्ति चाहिँ अलिक ठुल्ठुलो बुझेन थियो क्या।
आज अलिक सानो सानो छन् है। ल ल भयो भयो बुढा। गाइज ल आजको टोटल माछा यति भयो है। ल माछा गाइज अब माछा भाग लाग्दैछ है। ल यहाँ बुढी बाले भाग लाउँदै हुनुहुन्छ है माछो माछो।
माछा भाग लाग्दैछ है।
ल यो चाहिँ लिएर लागिहालौँ त।
भाग लाउनेलाई गाह्रो पर्दैन नि, हिले त जम्मा एउटा मात्रै हो नि।
हैट गाइज यहाँ हेर्नुहोस् हिले।
ए हिले ए नगर्ने
हैट ल
के लाउन झ्याउ हुन्छ
ल गाइज चार भाग लाग्दैछ है माछा, चारै घर लाग्नु।
खोतियो, यसमा अलिक ज्यादा
ल
ठिक छ।
ल
एउटा दुईवटा
दुईटा
तिनवटा
तिनवटा, ल शुभ यात्रा।
कम बोकेर यसलाई चाहिँ
चारवटा है छ पुग्यो। ल चारवटा। ल ल गाइज माछाको भाग लागिसकेछ यहाँनिर होइन। रात पर्न लागिसक्यो, माछाको भाग ल धमाधम उठाएर अब हामी घरतिर लाग्दिनेछौँ है। मेरो हिले गइसकेछ जगमा। ल झ्याम्मै।
म अलिक सानो सानो भएको लान्छु।
कहाँबाट ल्याएर घरबाट?
ल
ए पर्दैन ल बोट
माछा हाल्न लाने कहाँ पिज्जा जाडो हुन्छ मलाई, जाडो हुन्छ नहुने भएर।
ल ल माछा आएछ झ्याम्मै। ल माछाको भाग उठाएर सकियो। ल माछा यहाँ देख्न सक्नुहुन्छ है। अब माछा लिएर जाँदैछौँ घरतिर। ए जाडो भएन मामा?
डबल।
अलिअलि। यहाँ देख्न सक्नुहुन्छ गाइज माछाको भारी। हे गाइज ल यहाँ माछा केलाएर रेडी भइसक्यो है पकाउनको लागि।
गाइज ल आजको माछा पाकिसकेको छ, एकदम मेरो हिले पनि पाइसकेको छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ पुरै। गाइज माछा र भात स्टार्ट हुँदैछ रे खानलाई।
त्यो झोलमा उ डढाउने हो, लसुन डढाउने हो।
अह गाइज हिले ल खाइदिएको है,
हल्दी हल्दी सल्दी खान अब
देखो न कुर्को जरा, देखो न देखो न।
के गर्नु, जिउले के गर्नु, खान खा खा
हिले गाइज हिले।
खाएन पड्किन थाल्यो मा पड्क्यो त्यो के हो?
म पनि खान बस्छु मेरो ग्यास। खोइ के हो खाना। राम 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 राम। के देख्नु पर्यो देखाइदिएको छ।
बिहार पो खाने हुन्छ है। बनाउनु छोडेर दिनु। त गर्नुपर्छ है।
हाल्यो हाल्यो देखाउँछ।
हान्यो थप ल
अर्कोलाई नि।
ल त्यो अब यहाँ खाना हुन्छ, हड्डी नि हड्डी बलौटा नि हुन्छ नि त, बल्छी नि खेलेर आउने दुई दिन खायो
त्यो त सबै है।
तर।
गाइज टक्क खानासाना खाएर चाहिँ मैले सहिसकेको छु। अब आजको लागि चाहिँ भिडियो यति नै होइन। कस्तो सन्जो क्या ट्याक्क मिलेको, गोठ जोतेर टक्क सकियो अनि सबैजना माछा मार्न जाउँ भनेर एकदमै माछा पनि मारियो, टक्क ल्याएर खाइयो। लोकल गाउँघरको ताजा एकदम आफ्नै गाउँघरको खोलाको माछा होइन, एकदम मिठो हुन्छ। अब नेक्स्ट भिडियोहरू आउने नै छ होइन, यस्तै यस्तै रमाइला रमाइला गाउँघरका कामहरू के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। त्यसको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला, साथै भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र भिडियो मन परे सेयर पनि गरिदिनु होला आफ्ना साथीभाइहरूलाई भन्दै आजको लागि म भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय नेपाल।